ज्वजलपा, नमस्कार। जि कृष्ण प्रजापति। थौं यंलागा द्वितीया महाकवि सिद्धिदासया 153 बुदि 153औं जन्म दिवस। महाकवि सिद्धिदास नेपाल भाषा क्षेत्रे अग्रिम अग्रज साहित्यकार खः। थौं महाकवि लक्ष्मीप्रसाद देवकोटा उलि प्रसिद्ध, महाकवि मेमेपिं प्रसिद्ध। नेपाल भाषाया मौलिक रचना जि वया ला लक्ष्य मरुनि यात कपिराइटया रूपय् कयागु थ्व मुनामदन च्वय् लक्ष्मीप्रसाद महाकवि नेपालय् प्रसिद्ध खःसा सिद्धिदास महाजु गुलिं नेपाली भाषा क्षेत्रय् उलि प्रसिद्ध मजू। अय्‌जुया जिं छुं नुगःया चिजत क्षमा फ्वं नेपाली भाषां नुगःया कुतः याये। सिद्धि रामायण जब नेपालमा सुरु भयो, त्यो बेला नेपालमा यति धेरै यो अधिराज्यभरि अथवा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाली भाषा बृहत रूपमा अगाडि आइसकेको थिएन। राणाकालमा नेपाल भाषालाई प्रतिबन्ध थियो, जात्रापात्रा मनाइन पाइन्थ्यो, जाँड रक्सी मजाले खान पाइन्थ्यो, तर भाषा बोल्न पाइँदैन थियो। र सांस्कृतिक कार्यक्रमहरू, नाचगानहरू, धेरै भोजभतेरहरू चाहिँ मजाले नेवार समुदायले गर्न पाइन्थ्यो। त्यसको अर्थ आफ्नो सम्पत्ति आफू धमाधम सिध्याउन पाइन्थ्यो। तर चाहिँ नेवार समुदायभित्रको मौलिक चिज, जो भाषाले गर्दा मात्रै नेवारहरूलाई एकता गरिएको हो, त्यो भाषा बोल्न पाइँदैन थियो, त्यो भाषामा लेख्न पाइँदैन थियो, किताब छाप्न पाइँदैन थियो। त्यस्तो एकदम राणाकालमा कडा गरिएको, बाहिर चारजना पनि भेला गर्न नपाइएको अवस्थामा जन्मेर पनि त्यसमा युवा समय बिताएर, सङ्घर्ष गरिकन कैयौँपल्ट जेल बसेर पनि सिद्धि रामायण पूर्ण रूपमा तयार पारेर भारतको बनारससम्म पुगेर आफै कम्प्युटर अथवा त्यो बेला कम्प्युटर र प्रेस नभएको बेलामा प्रेस, हाते प्रेस, यो पहिला क ख अ आ भनेर एउटा एउटा अक्षर छानेर त्यो बट्टा बट्टाबाट निकालेर एउटा एउटा अक्षर मिलाउनु पर्थ्यो। त्यस्तो छापा पहिलोपल्ट भारतको बनारससम्म गएर यहाँ ल्याइकन सिद्धि रामायण छपाउने एकमात्र नेपालको प्रसिद्ध साहित्यकार हुनुहुन्थ्यो सिद्धिदास महाजु। भक्तपुरको क्वाक्छेटलमा जन्म, त्यो कुल भइकन पनि कामको सिलसिलामा काठमाडौँ गएर काठमाडौँमा एउटा सामान्य कपडा पसल थापेर जीवन गुजारा गर्दै गर्नुभएका सिद्धिदास सुरुदेखि नै विद्वानहरूको साथमा थियो। त्योभन्दा अगाडि आधुनिक साहित्यकार, आधुनिक नेपाल भाषाका साहित्यकारहरू थिएनन्। प्राचीनकालमा नेपाल भाषा प्राचीन नेपाल भाषा थियो र त्यो 500 वर्ष अगाडि, 700 वर्ष अगाडि नै नेपाल भाषाको साहित्य सुरु भइसकेको थियो। तर नेपाली साहित्य, नेपाली साहित्यको सुरुवातभन्दा, नेपाली साहित्यभन्दा पनि पुरानो मैथिली साहित्य र नेपाल भाषा साहित्य नै हो। नेपाली भाषामा अथवा खस नेपाली भाषामा उपन्यास लेख्नुभन्दा अगाडि र कुनै खण्डकाव्य लेख्नुभन्दा अगाडि नेपाल भाषामा चाहिँ खण्डकाव्य लेखिसकेका थिए। त्यसमा महाभारत र रामायण हाम्रो पूर्वीय दर्शनको महत्त्वपूर्ण अङ्ग मानिन्छ र त्यो अङ्गमध्ये पनि रामायणलाई मुख मुखमा पुर्याउने, नेपालको अधिराज्यमा फैलाउनेमा नेपाली यो भाषिक साम्राज्य भानुभक्तले फैलाएको हो। पृथ्वीनारायण शाहले देशव्यापी रूपमा साम्राज्य 200 वर्ष अगाडि देशव्यापी रूपमा पृथ्वीनारायण शाहले पूर्व मेचीदेखि पश्चिम महाकाली अथवा आधुनिक नेपालको जग बसालेसँगै जब चाहिँ यो भाषिक साम्राज्य चाहिँ भानुभक्तले फैलाएको हो। त्योभन्दा पनि सशक्त लेखन शैली र यो भाषिक उसमा चाहिँ उत्कृष्ट हिसाबले लेखेको रामायण चाहिँ सिद्धि रामायण नै हो। सिद्धि रामायणभन्दा अगाडि संस्कृतकै प्रभावले लेखिएको हो। यो अनुवाद भानुभक्तले अनुवाद मात्रै गरेको हो, उसले मौलिक चिज लेखेको थिएन। तर सिद्धि रामायण चाहिँ ठ्याक्कै संस्कृतको रामायणको चाहिँ कपी होइन, त्यो मौलिक रचना हो सिद्धिरामायण। सिद्धिरामायण लेखिसकेपछि सिद्धिरामायण जस्तै भक्तपुरमा यसको ज्यादै प्रभाव पर्यो। त्यो बेला भक्तपुरमा पनि गणेशकृत रामायण सुरु भयो। खिचे महाजनले गणेशकृत रामायणको पनि सुरुवात गरेका थिए। सुरुमा सिद्धिरामायणको प्रभाव यति बढ्यो कि टोल टोलमा त्यो वाचकहरूले, हाम्रा बाहुनहरूले, नेवा बाहुनहरूले चाहिँ टोल टोलमा यो एक महिनासम्म, कुनै ठाउँमा एक हप्तासम्म, बढी जसो यो चतुर्मास व्रत भनेर चाहिँ ठाउँ ठाउँमा पार्टी पार्टीमा चाहिँ त्यो कथा वाचन गर्ने एउटा आसन बनाएर नै महिनौसम्म चाहिँ त्यो सिद्धिरामायण वाचन गर्ने पनि परम्परा भएको थियो। त्यो ठाउँमा पछि अरूले विस्थापित गरे, जस्तै अब यो स्वस्थानीय पनि होइन, सुरुमा नेपाल भाषाकै स्वस्थानीय थियो, त्यसलाई नेपालीले विस्थापित गरे जस्तै नेपाली रामायण आइसकेपछि चाहिँ यो नेपाल भाषाको मौलिक रचनालाई चाहिँ अलिक विस्थापित गरिरहेको मात्रै हो। नभए सिद्धि रामायणको प्रभाव निकै भइसकेपछि भक्तपुरमा टोल टोलमा अहिले पनि 50 वर्षभन्दा अगाडिका अथवा त्यो 60, 70, 80 वर्षका बुढापाकाहरूलाई सोधे त्यो पनि थाहा हुन्छ कि रामायण महाभारतको प्रभाव चाहिँ निकै परेको थियो र त्यो नेपाल भाषाको सिद्धि रामायणको प्रभाव पनि यतिकै थियो। र सिद्धि रामायण यति सरल, बुझिने र फेरि क्लिष्ट पनि, उत्कृष्ट पनि, सामान्य तर उत्कृष्ट रचना सिद्धि रामायण थियो। र सिद्धि रामायणको साथसाथै भक्तपुरमा त अझ 12 ठेली नै, यो सामान्य यो 20-25 पानाको होइन कि ठेलीका ठेली नै 12 ठेलीसम्म खिसे महाजनले, जो एकदम एकजना प्रसिद्ध साहित्यकार हो, उसले थुप्रै दर्जनौँ भजनहरू लेखेका छन्, किताबहरू पनि, भजनका किताबहरू पनि छन्। गणेशकृत रामायण भनेर खिसे महाजनले तयार पारेको थियो। त्यसको प्रभाव काठमाडौँ, भक्तपुर र उपत्यकाभरि मात्रै होइन, उपत्यका बाहिर पनि थुप्रै परेका थिए सिद्धि रामायणको। र भक्तपुरमा त अझ यो केही वर्ष अगाडि सिद्धिदासकै प्रभावले, यो सिद्धिदासको कुनै भक्तपुर हो, हामीले केही गर्नुपर्छ भनेपछि यहाँ भक्तपुरमा निजी स्तरमा भन्नुपर्छ, सरकारी अनुदानले होइन कि निजी स्तरमा चाहिँ सिद्धिदास प्रतिष्ठान भनेर खडा गरिकन अहिले विभिन्न नेपाल भाषाका गतिविधिहरू भइरहेका छन्। राणाकालमा जुन बेला नेपाल भाषा कुनै पनि गतिविधि थिएन, नेपाल भाषामा केही गर्न पाइँदैन थियो र गर्यो भने चाहिँ त्यसलाई थुन्थ्यो, त्यो बेला पनि एकदम त्यो आन्दोलित भएर चारजना भेला गर्न नमिल्ने बेलामा पनि तिनीहरूको जोस जागर, युवा जोसलाई एकीकृत गरेर चाहिँ सिद्धि रामायण जस्तो रचना निस्कनु भनेको नेपाल भाषाको क्षेत्रमा एउटा नेतृत्व तयार पारेको हो। त्यो बेला अहिलेसम्मको यो 150 वर्ष भयो, 153 वर्ष अगाडि जन्मेको भएले अहिलेका सत्यमोहन जोशी योदेखि अग्रज साहित्यकारहरू, चित्रकारहरूले सबैले चाहिँ सिद्धिदासलाई देखेकै हो, भेटघाट गरेकै हो। त्यसको प्रभाव यहाँसम्म पर्यो कि हाम्रो भक्तपुरको एकजना प्रसिद्ध, सुप्रसिद्ध साहित्यकार, नाटककार अथवा कलाकार रामशेखर नकर्मी, ऊ आफै ल सिद्धिदास भनेर चाहिँ सिद्धिदास भनेर एउटा नाटक तयारी गरिकन सिद्धिदास आफै सिद्धिदास भएर पनि खेलेका थिए। र पछि उहाँ बित्नुभन्दा अगाडि मलाई नै भनेको थियो, म त लास्टमा सिद्धिदास जस्तै केही गर्न नसकिकन मर्ने अवस्थामा छु भनेर चाहिँ मर्नुभन्दा 4-5 महिना अगाडि चाहिँ यहाँ हनुमानघाटमै एउटा कार्यक्रम थियो, उहाँलाई सम्मान थियो, त्योसम्म भनेर जानुभयो कि सिद्धिदास धनी थिए। अब अमात्य महाजु भनेको चाहिँ त्यो बेलाको प्रहरी प्रशासनको प्रमुख व्यक्ति, राजाको नजिक नजिक रहेको प्रहरी प्रशासन, त्यो एउटा सेना र प्रहरी भन्ने थिएन, त्यो बेला महाजु अथवा अमात्य भन्ने हुन्थ्यो, जसले चाहिँ सबै शासन चलाउँथ्यो। अथवा अहिले प्रशासन गृह मन्त्रालयको जे काम हुन्थ्यो त्यो बेलाको महाजु भन्ने जात चाहिँ त्यो हो। र क्वाछीको महाजु अहिले पनि क्वाछीमा छ, यहाँको उपमेयर भइसकेको ओमचरण अमात्यदेखि अरू अमात्यहरू चाहिँ त्यहीँ छ, महाजुहरू त्यहीँ छन्। श्रीरास महाजुहरूको कुल अहिले पनि त्यहीँ क्वाछी हाम्रो भक्तपुरमा भेट्न पाइन्छ। र त्यो भएर पनि साहित्य, लेख रचना, कविता र कहानीमा नेपाली भाषाभन्दा अगाडि मैथिली र नेपाल भाषा उत्कृष्ट थियो भनेर मैले अघि पनि भने। र त्यसमा नेतृत्व गर्नेमा नेपाल भाषाका चार खम्बामा एक खम्बा चाहिँ सिद्धिदास महाजु नै हो। सिद्धिदास महाजुले सुरु गरेको त्यसलाई चाहिँ पछि जगत सुन्दर मल्लले पछ्याए, धर्मादित्य धर्माचार्यले पछ्याए। ऊ एकजना प्रसिद्ध यो पत्रकार पनि हो, जगतलाल वैद्य हो। उसले पन्छाए भने गद्य गुरु निष्ठानन्दले पनि उसकै पाउ लिएर चाहिँ एउटा गद्य साहित्यमा, नेपाल भाषाको गद्य साहित्यमा अग्रसरता जनाए। त्यसले गर्दा अहिलेसम्म स्मरण गर्न योग्य मा भक्तपुरमा कुल भइकन पनि काठमाडौँमा बसोबास गरेर अथवा राजधानीमा राजधानीकै भाषा अथवा खोप भाषा होइन, भक्तपुरको नेवार भाषा होइन कि राजधानीको भाषा प्रयोग गरिकन सरल र संस्कृतपछि एउटा संस्कृतको रामायण पछि राम्रो सिद्धि रामायण तयार पार्ने एकजना प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ सिद्धिदास महाजु। सिद्धिदास महाजुको आज एलागा द्वितीय प्रत्येक वर्ष चाहिँ नसन्चा उलेको भनेर बिहान चाहिँ सबेरै मिरमिरेमै ठैया दिन कवि गुरु सिद्धिदास बुगुरे नेपामिया सर्गते नुम सूर्य लुगुरे भनेर 40 वर्षसम्म, गत वर्षसम्म 40 वर्ष निरन्तर यो दुर्गालाल श्रेष्ठ खोबिलु दुर्गालाल श्रेष्ठ कविवर दुर्गालाल श्रेष्ठ लेख्नुभएको कविता गीतलाई चाहिँ एउटा नसन्चा गीत, मिठो नसन्चा गीत गाएर 2037 सालदेखि गत वर्षसम्म चाहिँ घुमेकै हो। तर यो पालि चाहिँ कोरोना भाइरसको कारणले विभिन्न जात्रापात्राहरू पनि मनाउन नहुने र समस्या परेकोले चाहिँ हामी यस्तै फेसबुक मार्फत विभिन्न यो कोठे गोष्ठी मार्फत अथवा प्रविधि मार्फत पनि तपाईँहरू समक्ष आइरहेका हौँ। र जो जसले सिद्धिदासको बारे सुन्नुभएको छैन, सिद्धिदास ठुलो कवि हुनुहुन्थ्यो, महाकवि हुनुहुन्थ्यो भन्ने चाहिँ एउटा जानकारीको लागि यहाँ म बताउन गइरहेको हुँ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।